अन्यसेयो सम्पूर्ण साथीहरूमा आज मैले इपिएस टपिक बुक 2024 अन्तर्गत लेसन 4 थोङजाग्वा सामुल कार्यहरू र वस्तुहरू भन्ने लेसनको महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला, साथै भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सुरु गरौँ आजको महत्त्वपूर्ण शब्दको अर्थ। छिगुम, छिगुम भनेको अहिले, नाउ, छिगुम अहिले, नाउ। म के, म के। ख्वान्द्रियन भनेको सम्बन्धित, रिलेटेड, ख्वान्द्रियन भनेको सम्बन्धित, रिलेटेड। इल्साङ दैनिक, एभ्रिडे, इल्साङ दैनिक। छ्वासिक भनेको बसिरहेको अथवा सिटिङ, छ्वासिक भनेको बसिरहेको। मुनुवा भनेको संस्कृति, छ्वासिक मुनुवा भनेको बस्ने संस्कृति, छ्वासिक मुनुवा भनेको बस्ने, भुइँमा बस्ने संस्कृति। इलहादा, इलहादा भनेको काम गर्नुलाई इलहादा भनिन्छ, इलहादा भनेको काम गर्नु, इलहादा भनेको काम गर्नु। खोङबु हादा, खोङबु हादा भनेको अध्ययन गर्नु, खोङबु हादा भनेको अध्ययन गर्नु, स्टडी, खोङबु हादा भनेको अध्ययन गर्नु, स्टडी, खोङबु हादा भनेको अध्ययन, स्टडी। उन्दोङ हादा व्यायाम गर्नु, एक्सर्साइज गर्नु, उन्दोङ हादा व्यायाम गर्नु, एक्सर्साइज गर्नु। छनुवा हादा कल गर्नु, फोन कल, कल गर्नुलाई चाहिँ छनुवा हादा भनिन्छ। योरी हादा खाना पकाउने, कुकिङ, खाना पकाउनुलाई चाहिँ योरी हादा, पकाउनुलाई, कुकिङ गर्नुलाई चाहिँ योरी हादा भनिन्छ। सोफिङ हादा किनमेल गर्नु, सोफिङ हादा भनेको किनमेल गर्नु, सोफिङ हादा भनेको किनमेल गर्नु। इल हादा भनेको काम गर्नु, खोङबु हादा अध्ययन, उन्दोङ हादा व्यायाम गर्नु, छनुवा हादा कल गर्नु, योरी हादा खाना पकाउनु, सोफिङ हादा किनमेल गर्नु। सुइदा, सुइदा भनेको आराम गर्नु, रेस्ट गर्नु, सुइदा आराम गर्नु, रेस्ट गर्नु। छादा सुत्नु, स्लिप, छादा भनेको सुत्नु, स्लिप। खादा, खादा भनेको जानु, गो, खादा भनेको जानु, खादा भनेको जानु। ओदा, ओदा भनेको आउनु, कम, ओदा भनेको आउनु, कम। फाब, फाब भनेको राइस, भात, भातलाई चाहिँ फाब भनिन्छ, फाब भनेको चाहिँ राइस। पाङ, पाङ भनेको रोटी, पाङ भनेको चाहिँ रोटी, ब्रेड रहेको छ, पाङ भनेको रोटी, ब्रेड। सुइदा आराम गर्नु, छादा सुत्नु, खादा जानु, ओदा आउनु, ओदा भनेको आउनु, फाप भनेको भात, पाङ भनेको रोटी, पाङ भनेको रोटी रहेको छ, पाङ भनेको रोटी। यसै गरी मूल, मूल भनेको पानी, मूल भनेको पानी, वाटर, मूल पानी। जुसु भनेको रस अथवा जुस, जुसलाई चाहिँ जुसु भनिन्छ। सागुवा स्याउ, एप्पल, सागुवा भनेको चाहिँ स्याउ, एप्पल। ख्वाजा कुकिज, ख्वाजा भनेको कुकिज, ख्वाजा कुकिज। उयु भनेको दुध, दुधलाई चाहिँ उयु भनिन्छ, उयु भनेको दुध, उयु दुध, उयु भनेको चाहिँ दुध रहेको छ। मूल पानी, वाटर, मूल पानी, वाटर। जुसु जुस, रस। सागुवा स्याउ, एप्पल। ख्वाजा कुकिज, ख्वाजा भनेको कुकिज। उयु भनेको दुध, उयु भनेको दुध। र हामी लेसन 4 को महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गरिरहेको छौँ। परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू रहेका छन्। उयु भनेको दुध। यसै गरी कफी, कफी भनेको चाहिँ कफी। मग्दा भनेको खानु, इट, खानुलाई चाहिँ मग्दा भनिन्छ, खानु भनेको मग्दा। मासिदा, मासिदा भनेको पिउनु, मासिदा भनेको पिउनु, ड्रिङ्क, मासिदा भनेको पिउनु, ड्रिङ्क। फोदा, फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु। यङवा भनेको चलचित्र, सिनेमालाई चाहिँ यङवा भनिन्छ। छेक पुस्तक, छेक भनेको पुस्तक। कफी, कफी। मग्दा खानु, इट। मासिदा भनेको पिउनु, मासिदा भनेको पिउनु रहेको छ। फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु, सी। यङवा चलचित्र, सिनेमा। छेक भनेको पुस्तक, छेक भनेको पुस्तक। कफी, कफी। मग्दा खानु, मासिदा पिउनु, फोदा हेर्नु, यङवा चलचित्र, छेक पुस्तक, छेक भनेको पुस्तक रहेको छ।
सिनमुन, सिनमुन भनेको समाचार पत्र, न्युज पेपर। सिनमुन, सिनमुन भनेको चाहिँ समाचार पत्र, न्युज पेपरलाई चाहिँ सिनमुन भनिन्छ। इग्दा, इग्दा भनेको पढ्नु, रिड। इग्दा भनेको चाहिँ पढ्नु, इग्दा भनेको पढ्नु, रिड। ओनुल, ओनुल भनेको आज, टुडे। ओनुल, ओनुल भनेको आज, टुडे। असौसयो स्वागत छ, welcome. असौसयो भनेको स्वागत छ, welcome. कसैलाई स्वागत छ भन्नु पर्दाखेरि असौसयो भन्नु पर्यो। असौसयो स्वागत छ, welcome. ब्याङ, ब्याङ भनेको बोतल, बोतललाई चाहिँ काउन्ट गर्दा ब्याङ पनि युज गरिन्छ नम्बरको पछाडि, र बोतल मात्रलाई पनि ब्याङ भनिन्छ। फाङ, फाङ भनेको कोठा, रुम। फाङ भनेको चाहिँ कोठा, रुम। फाङ भनेको कोठा, रुम, रुमलाई चाहिँ फाङ भनिन्छ। फाङ भनेको कोठा, फाङ भनेको कोठा। आन्जास भनेको बसेर अथवा बाहिर बस्नु अथवा बसेर भन्न खोजेको। आन्जास भनेको बसेर। फादाक भनेको भुइँ, फ्लोर। फादाक भनेको चाहिँ भुइँ, फादाक भनेको भुइँ, फ्लोर। शिक्षा भनेको भोजन, फुड। शिक्षा भनेको चाहिँ खाना, भोजनलाई चाहिँ शिक्षा भनिन्छ, फुड। खाजोक, खाजोक भनेको परिवार, फ्यामिली। खाजोक भनेको परिवार, फ्यामिली। खाजोक परिवार, फ्यामिली। छिङ्गु भनेको साथी, छिङ्गु भनेको साथी, फ्रेन्ड्स। छिङ्गु भनेको साथी, फ्रेन्ड्स। छिङ्गु भनेको साथी, फ्रेन्ड्स। छिङ्गु भनेको चाहिँ साथी, फ्रेन्ड्स। आन्जास बस्नु अथवा बसेर। फादाक भनेको भुइँ, फ्लोर। फादाक भनेको चाहिँ फ्लोर, भुइँ। शिक्षा भनेको भोजन। खाजोक परिवार, खाजोक परिवार। छिङ्गु भनेको साथी, छिङ्गु भनेको साथी रहेको छ, छिङ्गु भनेको साथी। हाम्के, हाम्के भनेको चाहिँ एकसाथ, टुगेदर, सँगै भन्न खोजेको। हाम्के भनेको एकसाथ, टुगेदर, सँगै। सोथोङ, सोथोङ भनेको संवाद अथवा सञ्चार, कम्युनिकेसनलाई चाहिँ सोथोङ भनिन्छ। सोथोङ भनेको संवाद अथवा सञ्चार, कम्युनिकेसन। सोथोङ भनेको संवाद अथवा सञ्चार, कम्युनिकेसन। इन्हे, इन्हे भनेको कारण, रिजन। इन्हे, इन्हे भनेको कारण, रिजन। स्विपगे सजिलै, इजिली। स्विपगे भनेको सजिलै, इजिली। यन्दे समकालीन अथवा आधुनिक, मोडर्न भन्दाखेरि यन्दे भनिन्छ। हेन्दे भनेको मोडर्न, समकालीन अथवा मोडर्न। इयु, इयु भनेको पनि कारण, इने भनेको पनि कारण, इयु भनेको पनि कारण रहेको छ, रिजन। इयु भनेको कारण, रिजन। इयु भनेको कारण। हाम्के भनेको एकसाथ, टुगेदर। सोथोङ संवाद सञ्चार। इन्हे कारण, रिजन। स्विपगे सजिलै, इजिली। यन्दे समकालीन, मोडर्न। इयु भनेको कारण, रिजन। छन्थोङ परम्परागत, ट्रेडिसनल भन्दाखेरि आज छन्थोङ भनिन्छ, परम्परागत। छन्थोङ भनेको परम्परा अथवा परम्परागत, ट्रेडिसनल। नानफाङ भनेको तातो, वार्म रुम, तातो कोठालाई चाहिँ नानफाङ भनिन्छ, तातो वार्म रुम। यङ ह्याङ भनेको चाहिँ प्रभाव, इफेक्ट्सलाई चाहिँ यङ ह्याङ भनिन्छ। यङ ह्याङ भनेको चाहिँ प्रभाव, इफेक्ट्स। तातो धागे भनेको न्यानो गरी अथवा न्यानो, वार्म। खागु फर्निचर, खागु भनेको फर्निचर। तुगौन मूल भनेको तातो पानी, तुगौन भनेको तातो, मूल भनेको पानी, तातो पानी। तुगौन मूल तातो पानी। छन्थोङ भनेको परम्परागत, छन्थोङ परम्परागत। नानफाङ तातो, वार्म रुम। यङ ह्याङ प्रभाव, इफेक्ट्स। तातो धागे न्यानो, वार्म, न्यानो, वार्म। खागु फर्निचर, खागु भनेको फर्निचर। तुगौन मूल भनेको तातो पानी, तुगौन मूल भनेको तातो पानी। सुनवान सिखिनुन भनेको परिचालित अथवा सर्कुलेटिङ, परिचालितलाई चाहिँ सुनवान सिखिनुन भनिन्छ। फाङसिक भनेको विधि, मेथोड। फाङसिक विधि, मेथोड। फाक्के भनेको बाहिर, आउटसाइड। फाक्के भनेको बाहिर, आउटसाइड। छाजु, छाजु भनेको चाहिँ अक्सर, अफन। छाजु भनेको अक्सर, अफन। मान्नादा भनेको भेट्नु, मिट। मान्नादा भनेको भेट्नु, मिट। सादा, सादा भनेको किन्नु, बाई। सादा भनेको किन्नु, बाई। सादा भनेको किन्नु, बाई। सादा भनेको चाहिँ किन्नु, बाई रहेको छ। सुनवान सिखिनुन भनेको परिचालित, फाङसिक भनेको विधि, फाक्के भनेको बाहिर, छाजु भनेको अक्सर, अफन, मान्नादा भनेको भेट्नु, सादा भनेको किन्नु रहेको छ। सादा भनेको चाहिँ किन्नु रहेको छ, बाई। सादा भनेको किन्नु।
र आज हामीले यसरी लेसन 4 को एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।